दर्शकवृन्द नमस्कार। आज हामी एउटा फलोअपमा निस्केका छौँ। वि के पाल्पाली कुनै नयाँ नाम होइन, जसले नेपाली साहित्यिक आकाश र पत्रकारितामा ठुलो योगदान दिएको छ। धेरै लामो समयपछि हामी उहाँलाई फलोअप गर्न गइरहेका छौँ। दुईटै किडनी फेल भएपछि उहाँको उपचारको लागि विभिन्न साहित्यिक मनहरू र पत्रकारहरूले सहयोगपछि उहाँको अहिलेको अवस्था कस्तो छ, कहाँ हुनुहुन्छ, यसको विषयमा हामी खोज तलास गर्दैछौँ। अहिले उहाँ भक्तपुर सिपाडोल, भक्तपुरबाट 2 किलोमिटर सिपाडोल, जहाँ गाडी रोकेर करिब 4-5 मिनट हिँडेपछि उहाँको छाप्रोमा पुगिन्छ। उहाँको छाप्रोमा पुगेपछि लाग्यो उहाँ कस्तो ठाउँमा बसिरहनु भएको छ। टिनले बारेको, टिनकै जस्ता भएको ठाउँमा खेतको बिचमा उहाँ बसिरहनु भएको छ। बोलीमा उहाँको दम भए पनि हिँडडुल गर्न उहाँ सक्नुहुन्न, शरीर शिथिल भएको पाइयो। उहाँको हड्डीहरू खिएको हुनाले घुँडा दुखिरहेको छ, गोडा सुन्निरहेको छ। दुईवटा उपचार, किडनी ट्रान्सप्लान्ट अथवा डायलिसिस मध्ये उहाँले घरमै बसेर गर्ने डायलिसिस गरेको छ। अहिले उहाँ घरमै बसेर दिनको 3 टाइम डायलिसिस गर्नुहुन्छ, तर नेपाल सरकारबाट पाइने निशुल्क डायलिसिसको उक्त पानी अहिले किन्नु परेको गुनासो पनि छ। डायलिसिस बाहेक मासिक विभिन्न शीर्षकमा करिब 20,000 खर्च हुने उहाँ र उहाँको पत्नी बताउनुहुन्छ। यसको लागि उहाँको परिवारमा धेरै दुःख भइरहेको छ। उहाँको एक छोरा, एक छोरी र श्रीमती छन्। श्रीमतीको कामले उहाँलाई खान, लाउन, बस्न, औषधि उपचारको लागि धेरै धौ धौ भइरहेको छ। सहयोगको लागि अपेक्षा गर्नुहोस्, साथीहरूलाई भन्नुहोस् भन्दा उहाँ भन्नुहुन्छ कति भन्ने सहयोग साथीहरूलाई, उहाँहरूकै सहयोगले गर्दा आजसम्म म बाँचिरहेको छु, फेरि कति पीडा उहाँलाई दिनु, उहाँ भन्नुहुन्छ। तैपनि साहित्यिक मनहरू र पत्रकार साथीहरूलाई वि के पाल्पाली अझै बाँचोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले विभिन्न माध्यमबाट उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँको पुस्तक किनेर पनि सहयोग गर्न सक्नुहुन्छ, उहाँलाई प्रत्यक्ष भेटेर पनि सहयोग गर्न सक्नुहुनेछ। र उहाँ अहिले जुन स्थितिमा हुनुहुन्छ त्यो स्थितिको बारेमा तपाईँलाई हामी जानकारी दिँदैछौँ उहाँसँगैको भलाकुसारीबाट। एउटा सुखद पक्ष पनि छ, उहाँ तपाईँ हाम्रै सहयोगले बाँच्नुभयो र पीडादायक जीवनमा नै उहाँले महाकाव्य लेखेर नेपाली साहित्य क्षेत्रलाई अर्को योगदान दिनुभएको छ, धरणी महाकाव्य, जुन बजारमा पाइन्छ। यसबारेमा पनि आज हामी कुरा गर्नेछौँ मात्र न्युज अभियान अनलाइन टेलिभिजनमा। विकेश सर नमस्ते,
कम सुन्नुहुन्छ?
आरामै हुनुहुन्छ?
ठिकै छ।
कस्तो छ यहाँलाई? धेरै पछि फेरि भेट भयो।
मलाई अहिले पहिलाको तुलनामा अब किडनी ट्रान्सप्लान्टको विकल्प डायलासिस हो। डायलासिसमा पनि दुईटा, एउटा मेसिन डायलासिस, अर्को पेटबाट गरिने डायलासिस। त्यो पेटबाट गरिने डायलासिस मैले अपनाएको छु। त्यो चाहिँ घरमै गरिने हुनाले अलिकति त्यसले खानपान अथवा बसाइको लागि सहज बनाउँदो रहेछ। त्यसले गर्दाखेरि त्यो सिएपिडी डायलासिसबाट मलाई अलिकति राहत भएको छ। अहिले 3 वर्ष भयो त्यो डायलासिसले राम्रै गरिराखेको छ।
खास गरी किडनी ट्रान्सप्लान्ट चाहिँ किन हुन सकेन?
हजुर,
किडनी ट्रान्सप्लान्ट चाहिँ किन हुन सकेन?
ट्रान्सप्लान्ट गर्ने भनेर हामी पहिला तयारी पनि गरेको हो, तर अब ट्रान्सप्लान्ट गर्नको लागि आफन्तभित्र कानुनभित्रको व्यक्ति हुनु पर्यो भन्ने किसिमको कुरा भएअनुसार हामीले खोज्यौँ। अब मिसेसको पनि किडनी ट्रान्सप्लान्ट गर्न मिल्छ भन्ने किसिमको कुरा भयो। अनि हामी चेक जाँच गर्दाखेरि उनलाई सुगरले समायो।
त्यो भएपछि सुगरको पेसेन्टको ट्रान्सप्लान्ट गर्नलाई किडनी निकाल्न मिलेन। अनि आमाको पनि हामीले चेक जाँच गऱ्यौँ, किडनी मिलेको थियो। तर त्यसमा के भइदियो भन्नु होला भने आमाको उमेर 72 वर्षको छ, उमेरको कारणले हामीले अपरेसन गर्न सक्दैनौँ भन्ने किसिमले डाक्टरले त्यो जवाफ दिएको हुनाले उहाँको पनि ट्रान्सप्लान्ट गर्नलाई त्यो किडनी लिन सकिएन। यति बेला मैले किडनी दिन्छु भनेर कोही व्यक्ति देखिएको छैन। कानुनभन्दा बाहिरका दुई चारजना व्यक्तिहरू हस्पिटलमै भएको बखतमै मलाई कुनै खर्च यताउता दिनु पर्दैन, मैले तपाईँको जीवनको लागि एउटा किडनी दिन्छु भन्न आउनुभएको थियो। अब कानुनभन्दा बाहिरको लिएर सम्भव हुने कुरा भएन। त्यस कारणले गर्दाखेरि यो सिएपिडी भन्ने डायलासिसको लागि मैले तयारी भएँ र अहिले त्यही डायलासिसबाट जीवन गुजारा चलिराखेको छ, जीवन धानिएको छ। स्वास्थ्यको हिसाबले हेर्दाखेरि त्यो मेसिन डायलासिसभन्दा राम्रो रहेछ। त्यसले स्वास्थ्यको लागि धेरै राम्रा राम्रा अवसरहरू गर्न सक्ने मान्छेलाई मेरो अब हस्पिटलकै कारणबाट, औषधिकै कारणबाट खुट्टाको दुइटै खुट्टाको हड्डी खिएको हुनाले म बाहिर यताउता अफिसियल कामको लागि अथवा नर्मल लाइफको लागि म जान सकिनँ, त्यो छुट्टै कुरा भयो। तर चाहिँ अरू व्यक्तिहरूको लागि यो राम्रो पद्धति रहेछ। यसैले अहिले मेरो स्वास्थ्यलाई राम्रो गरिराखेको छ।
यो डायलिसिस गर्दाखेरि महिनामा कति जति खर्च लाग्ने रहेछ?
महिनामा अब यो डायलासिसलाई स्वास्थ्य मन्त्रालयले निःशुल्क गर्ने भनेको छ। त्यसअनुसार पानी जुन हाम्रो पेटमा राख्ने 2 लिटरको प्याकेट हुन्छ, त्यो पानी चाहिँ सरकारले दिन्छ। त्यसको एक महिनाको 36,800 रुपियाँ पर्छ र अहिले फेरि त्यसको मूल्य पनि वृद्धि भइराखेको छ। एक प्याकेटको 430 रुपियाँ मूल्याङ्कन गर्ने भनेको छ, तर सरकारले चाहिँ 408 रुपियाँ मूल्याङ्कन गरेको छ र एक दिनमा 3 प्याकेट लाग्छ। अब त्यसबाहेकका अब स्वास्थ्य परीक्षणमा ब्लडहरू चेक गर्नु पर्यो, अनि अरू विभिन्न किसिमका मुटुको धड्कनहरू चेक गर्नु पर्यो, अनि युरिनहरू चेक गर्नु पर्यो। सबै गर्दाखेरि अनि छुट्टै औषधिहरू, क्याल्सियमहरू, आइरनहरू, अनि किडनीलाई पनि रेगुलर काममा राखिराख्नको लागि एक्टिभ गराउनलाई छुट्टै औषधिहरू, ती गर्दाखेरि डायलिसिस बाहेक 15 देखि 16,000 रुपियाँ छुट्टै खर्च हुन्छ। त्यो व्यक्तिले बेहोर्नुपर्ने अवस्था छ।
यो खर्च जुन भइरहेछ, यो धेरै लामो समयदेखि तपाईँ यो रोगबाट ग्रसित हुनुहुन्छ, खर्च मेन्टेन्स कसरी भइरहेछ?
हजुर, अब यसको ठुलो इतिहास छ र अब हजुरहरूलाई लगभग लगभग जानकारी पनि छ। म 2070 सालमा बिमारी भएँ। बिमारी भइसकेपछि पत्रकारिता क्षेत्रको हुनाले मैले मिडिया मार्फतबाट सार्वजनिक गरेँ। मसँग आर्थिक सङ्कट थियो, उपचार गर्न आफ्नो व्यक्तिगत तौरबाट सम्भव थिएन। त्यसको लागि सार्वजनिक रूपमा अपिल गरिसकेपछि रकमहरू सङ्कलन भयो र त्यही रकमबाट म 3 वर्ष अगाडिसम्म उपचार गरिराखेको थिएँ। अहिले डायलिसिस गर्न थालेपछि व्यक्तिगत रूपमा अब म आफूले काम गर्न सक्दिनँ। मिसेसले गरेको कामबाट, यताउता सरसहयोगबाट, साथीभाइहरूकै सहयोगबाट म अहिलेसम्म डायलिसिस र थप औषधिहरू सेवन गरेर बाँचिराखेको छु।
तपाईँको यो गोडा पनि सुन्निएको जस्तो रहेछ, के भएको छ यो गोडामा?
यो किडनीकै फङ्सनको कारणले हो। शरीरमा किडनीले विकारजन्य पदार्थहरू पानीको माध्यमबाट शोषण गर्ने हो। त्यो शोषण उसले गर्न छोडिसकेपछि शरीरको पानी बाहिर निस्किने सम्भावना कम हुँदो रहेछ। अनि त्यो डायलिसिसको औषधिले पनि धेरै तान्न सकेन, पावर घटबड गरिराख्नुपर्छ। त्यो हुँदाखेरि त्यही किडनीकै फङ्सन अलिकति अहिले करिब करिब किडनीले काम गर्न छोडिसकेको अवस्था हो। त्यही कारणले गर्दाखेरि गोडाहरू सुन्निराखेको छ। खानपानमा मेन्टेन गर्नुहोस्, डायलिसिसमा लाग्ने औषधिको पावर घटबड गर्नुपर्छ, त्यसले काम गर्छ भन्नुहुन्छ डाक्टरहरूले। तर यो 9-10 महिना जति भयो खुट्टोलाई घटाउन सकिएको छैन, सुन्निएकै छ।
यहाँ कुन हस्पिटलमा यहाँले रेगुलर जाँच गरिरहनु भएको छ?
मैले सुरुमा बिमार हुनासाथ त्रिभुवन युनिभर्सिटी अन्तर्गतको महाराजगञ्जको टिचिङ हस्पिटलमा उपचार गरेँ।
त्यहाँबाट उपचार सम्भव छैन, तपाईँको शरीरलाई हामीले 3 महिनाभन्दा बढी बचाउन सक्दैनौँ भनिसकेपछि साथीभाइ मिडिया सबैको सरसहयोगबाट म इन्डिया मेदान्त हस्पिटलमा गएँ। त्यहाँ करिब करिब 2 वर्ष हामीले उपचार गऱ्यौँ र अहिले मेदान्त हस्पिटलमा जाने आउने लागत एकपटक जाँदाखेरि करिब करिब 5 लाख रुपियाँ नेपाली लाग्दो रहेछ। त्यहाँ उपचार बस्ने यताउता सबै खर्च गर्दा त्यो खर्च मेन्टेन गर्न नसकेको कारणले हामीले यहीँ नेपालकै भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्र मार्फत अहिले उपचार गरिराखेका छौँ।
अहिले महिनामा कतिपटक हस्पिटल जानुहुन्छ?
हप्ताको एकचोटि कम्तीमा आइज भनेर डाक्टर साहबले भन्नुहुन्छ, तर म महिनामा डायलिसिस पानीलाई त्यो पावरको थपघट गर्नको लागि पनि उपचार गरिराख्नुपर्ने अवस्था हुन्छ। त्यो शरीरको कन्डिसन कस्तो छ भन्ने थाहा पाउनलाई रगतहरू चेक जाँचको लागि महिनामा एकचोटि म हस्पिटल अनिवार्य रूपमा जानुपर्छ।
देश विदेशबाट पत्रकार साथीहरू र सहयोगीहरूले यहाँलाई सहयोग गरिरहनु भएको भन्ने कुरो पनि यहाँले जानकारी गराइहाल्नुभयो।
हजुर
यहाँ बिमारी भइसकेपछि पनि एउटा पुस्तक यहाँले निकाल्नुभयो।
हजुर हो, म
कुन पुस्तक हो, कस्तो हो, कसरी निकाल्नुभयो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब विदेशबाट नेपालभित्रबाट बस्ने बसोबास गर्ने व्यवसाय गर्ने विभिन्न पत्रकारिता मात्रै नभएर हरेक क्षेत्रमा व्यवसाय गर्ने साथीहरू जसले मलाई चिन्नुभएको थियो अथवा चिन्नुभएको थिएन, उहाँहरूले आफ्नो सहयोगको हातहरू फैलाउनु भयो र त्यसको प्रतिफल म अहिले कुरा गर्न सक्षम भइरहेको छु। यही बिचमा साहित्यिक क्षेत्रको पनि व्यक्ति हुनाले मैले अब लेखनलाई अगाडि बढाउनुपर्छ, बाहिर व्यवसायहरू गर्न सकिने अवस्था रहेन। त्यो भइसकेपछि यो किताब मैले अब किताब लेख्छु, अध्ययन गर्छु भन्नेतिर लागेँ र त्यही क्रममा यो महाकाव्य लेख्दै जाँदा यो महाकाव्य चाहिँ तयार भयो र अहिले बजारमा छ।
महाकाव्य तयार गर्नुभयो होइन?
हजुर, यो छन्दमा छ र खास गरेर देशभक्ति सम्बन्धी, धरतीको माया गर्नुपर्छ, विदेशमा बसे पनि नेपालमै हेर्नुपर्छ भन्ने किसिमको भावलाई समेट्न खोजेको छु मैले। बिमारी भए पनि लेखन कार्यलाई सकेसम्म छोड्न मन लाग्दैन र लेख्नै पढ्ने अब मेरो अहिलेको मात्रै नभएर सुरुदेखि नै क्षेत्र त्यही हुनाले अहिले पनि मलाई टाइम पास गर्ने एउटा माध्यम पनि भयो र त्यसबाट केही आर्जन गर्न सकिन्छ कि, केही लेख्न सकिन्छ कि, भावी पिँढीलाई केही छोड्न सकिन्छ कि भन्ने मनसायले मैले अहिले अध्ययनलाई नै निरन्तरता दिइरहेको छु।
के छ यहाँलाई स्वास्थ्यमा त अलिकति समस्या छ नै होइन? अब हिँडडुल गर्नको लागि कतिको समस्या छ? आफ्नो यो एरियाबाट बाहिर जानु सक्ने स्थिति छ कि छैन?
यसमा अब किडनीको रोग साइलेन्ट किलर भन्दा रहेछन् डाक्टरहरूले, थाहा नहुने, यसले शरीरको कन्डिसन कस्तो छ भन्ने कुरा थाहा प्राय हुँदैन। निर्धक्क हिँडेको मान्छेलाई पनि भोलि गएर त्यस्तो अवस्था आउन सक्छ। मेरो सवालमा के छ भन्नु होला भने यो औषधिकै कारणले मेरा खुट्टाको हड्डीहरू खिएको अवस्था हुनाले म अहिले बाहिर व्यावसायिक रूपमा फर्किन सक्ने अवस्था छैन। बसाइको लागि अलिकति बजारको नजिक बसौँ कि भन्ने एउटा मनसाय हो। त्यो भएपछि सम्पर्क पनि राम्रो हुन्छ र केही गर्न सकिन्छ भन्ने एउटा मनसाय हो। तर डाक्टर साहबहरूको सल्लाह भर्सक बजार, भिडभाड भएको ठाउँ, धुलो धुवा भएको ठाउँ, प्रदूषणयुक्त ठाउँहरूमा तपाईँ जाने नगर्नुहोस्। सकेसम्म गाउँमा अथवा पाखा पखेराहरूमा जङ्गल भएको ठाउँमा तपाईँ बस्नुहोस्, स्वस्थ वातावरणमा बस्नुहोस्, त्यही नै तपाईँको लागि कल्याणकारी हुन्छ भनेको हुनाले अहिले म भक्तपुरको अत्यन्तै विकट ठाउँमा सिपाडोल भन्ने ठाउँमा बसिराखेको छु। यहाँको वातावरणले मलाई केही राहत दिएको छ।
धेरै नै। के भन्न चाहनुहुन्छ जो व्यक्तिहरू जसले तपाईँलाई सहयोग गर्नुभयो र अझै तपाईँ चाहिँ धेरै वर्षसम्म बाँचोस् भन्न चाहनुहुने तपाईँका शुभचिन्तकहरू धेरै भन्नुहुन्छ, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
यसमा मेरो एउटा मात्रै अपिल के छ भने सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य रहेछ।
स्वास्थ्य आफूसँग छ भने सबैसम्म सम्पर्क गर्न, कामहरू गर्न, प्रगतिका बाटाहरू सबै फराकिला हुँदा रहेछन्। त्यसले गर्दाखेरि पहिला म जानेर अथवा नजानेर यो रोगको पीडित भएँ। यस्तो रोग कसैलाई पनि नलागोस् र त्योभन्दा पहिला साथीहरू सबै सजग हुनुहोस्। सहयोगको बाटोहरू आउँछ, राम्रो काम गर्दै जाँदा आउँछ। यहाँहरूले जसरी मलाई सहयोग गर्नुभयो त्यसैको प्रतिफल मैले आज केही गर्न सक्छु कि भन्ने एउटा अभिलाषा छ। यहाँहरूलाई मैले हात फैलाएर मलाई सहयोग गर्नुभयो, मलाई बचाउनु भयो, यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँको यो महाकाव्य किनेर पनि चाहिँ सहयोग गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ। यो महाकाव्य कहाँ किन्न पाइन्छ र यसको मूल्य कति छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
अब यो महाकाव्य मैले लेखेँ र बजारमा अहिले छ। पुस्तक पसलहरूमा, उपत्यकाभित्र बाहिर पनि पुस्तक पसलहरूमा यो किन्न पाइन्छ। यदि त्यस्तो पाइएन, यहाँहरूले सहयोग गर्न मन लाग्यो भने 9841187075 यो नम्बरमा फोन गरेर यहाँले सम्पर्क विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ।
धन्यवाद। आफ्नो अस्वस्थताको कारण पनि तपाईँले हामीलाई समय दिएर आफ्नो स्वास्थ्यको बारेमा आफ्ना शुभचिन्तकहरूलाई जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। सागर सर, यहाँले सुरुदेखि नै मेरो रोगलाई अन्तर्राष्ट्रियकरण गर्नलाई यो अनलाइन रेडियोले निकै महत्त्वपूर्ण भूमिका खेलेको हो र सुरुवात पनि यसबाटै भएको हो। त्यसले गर्दा यहाँ मसँग आएर बेला बेलामा सम्पर्क गरिराख्नुहुन्छ, भेटघाट गरिराख्नुहुन्छ, मेरा व्यथा पीडाहरू सुनिराख्नुहुन्छ। यसका लागि यहाँलाई धेरै धेरै। मैले
अन्तमा हामी जाँदा जाँदै यहाँ बिमार भइसकेपछि यहाँले एउटा महाकाव्य तयार पार्नुभयो। त्यो एउटा साहित्यकार भएको नाताले त्यो महाकाव्यबाट केही हरफहरू तपाईँकै आवाजमा हाम्रा दर्शकहरू श्रोताहरूलाई सुनाइदिनुहोस् न।
यो महाकाव्य तयार भएको राष्ट्रभक्ति सम्बन्धी छ र यसैबाट मैले केही श्लोकहरू यहाँलाई सुनाउन चाहन्छु। चोखो सत्य छरी सरी छ राष्ट्र सबको आत्मा सफा सुग्घर, पूजा गर्नु तथा उपासना गरी बन्दो छ जो सुन्दर। यसकै आशा गरिरहन्छ यसले जो राष्ट्रको शिर हो। राष्ट्रै उच्च रहे त बल्ल मरहु भन्ने सुधि वीर हो। राष्ट्रै उच्च रहे त बल्ल मरहु भन्ने सुधि वीर हो। भाषा सर्जक भानुभक्त कविले रम्दै यतै डुल्दछन्, त्यस्तै काव्य नयाँ बुनी सगरमा लक्ष्मी सधैँ भुल्दछन्। सीता मैथिल खुल्दछिन् अधरमा विख्यात नेपालकै, पृथ्वीको अमरावती नगर यो हाँस्दो छ वैशाख झैँ। सिङ्गो देश महु नशा रगतको सञ्चार गर्ने मन, एउटा जब्बर गन्ध रोग तलको फाल्दै सम्हाल्ने तन। जो गर्छन् तन घात यो तल लुटी डुक्रन्छु झम्टन्छु म, सारा नर्कट झाड फाल्न पथमा हाँसेर लम्कन्छु म। यो नेपाल म बेचिदिन्छु अहिले भन्छन् नि बैरी यहाँ। यो नेपाल म बेचिदिन्छु अहिले भन्छन् नि बैरी यहाँ। जाकिन्छन् हरितन्न सब यहाँ छेकिन्छ चुत्थो मना। नेपाली जनताहरू शिखरमा पुग्ने पला झुल्कँदो, यस्तो लाग्छ कि स्वर्ग झैँ नजरमा नेपाल यो टल्कँदो। यस्तो लाग्छ कि स्वर्ग झैँ नजरमा नेपाल यो टल्कँदो। धन्यवाद।
धन्यवाद।